फुलले फुल्न आँटेको छ। यो चाहिँ अन सिजन अफ सिजन भएर है, यो अफ सिजन भएको कारणले गर्दा, नत्र यो बुसी हुन्थ्यो, यसलाई मुन्टा चोडाउनु पर्थ्यो। तर मैले ढिलो भएको कारणले गर्दा यो मुन्टाहरू, यसको मुनाहरू पिन्चिङ गरिनँ। यो अरू बेला ऊ माथि कुनामा थुप्रिरहेको थियो बिचरा। हिजो अस्ति भर्खर मैले माटोहरू फेरेर अब यसलाई कति गाह्रो पऱ्यो होला एडजस्ट हुनुको लागि होइन, मैले अपराध गरेँ कि यसलाई। यस्तो मजाले फुलेछ, अहिले पो म यता हेर्दैछु। एउटा क्याक्टस फक्रेछ नि हौ, ब्यान्डेज गरेको जस्तो देखिँदा चाहिँ। ब्यान्डेज भनेको चाहिँ मैले यसमा चाहिँ प्योर राम्रो जातको आरू चाहिँ जडान गरेको थिएँ र त्यसले मुना दिएछ क्या, यही होइन, मुना दिएछ।
मिठो हुन्छ यो केरा।
काँचै पनि।
यो चाहिँ हाम्रो नेरियसले ल्याइदिनु भएको। नेरियस छोरीलाई धेरै धेरै धन्यवाद।
उसको मम्मीले पठाइदिनु भएको अरे।
मलाई साह्रै मनपर्छ केरा चाहिँ।
मम्मीलाई पो त हौ धन्यवाद त।
यो पाकेपछि अनि यहाँ म यसबाट धेरै भेराइटीहरू निकाल्न सक्छु, धेरै भेराइटी त होइन, यसको धेरैवटा सिडलिङ्सहरू हामी निकाल्न सक्छौँ। यहाँ पनि पाक्दैछ, यी सेरेनियम यसरी पाक्दो रहेछ है। अनि यसको फुल हेर्नु कस्तो छ, बाफ्रे। रुपी ढुकुर एकै ठाउँ आइरहेछ त, ऊ तल ढुकुर चाहिँ हिँडिरहेछ, उड्यो। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूमा फेरि पनि हृदय खोलेर स्वागत अर्पण गर्न चाहन्छु। अनि हजुरहरूलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा आधा घन्टाको समय हामी माग्छौँ पनि, सायद मलाई लाग्छ हजुरहरूले हामीलाई अर्पण गर्नुहुनेछ। आधा घन्टाको समय हामी रम्नेछौँ हाम्रो भिडियोमा र हामीले सेयर गरेको कुराहरू हजुरको स्क्रिन सेटमा प्रभाव भइरहँदाखेरि कतै त्रुटिहरू भयो भने माफी पनि माग्न चाहन्छु। अहिले भने म भिडियो अगाडि बढाउँछु। माहौल एकदम यहाँको शीतल छ, यद्यपि आकाश भने बादलले ढाकेको छ, हेर्न सकिन्छ यसरी होइन, कुहिरोले ढाकेको छ, सेतो छ हाम्रो आकाश आजको यहाँको चाहिँ। अनि बिहानको लगभग 8:30 भइसकेको छ। म चाहिँ अहिले घाँसबाट आएँ, घाँस सास काटेर, अनि दिपाले अहिले त्यो घाँस चाहिँ ल्याउँछ होला, मैले काटिदिइरहेको छु। अनि त्यस पछाडि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अब भिडियो बनाउँदै बनाउँदै म यहाँ तल पनि जानु छ, त्यहाँसम्म पुग्छु र फर्केर आउँछु। अनि यदि मैले आज भिडियो कम्प्लिट गरिनँ भने दिपाले दिउँसो कम्प्लिट गर्छ होला। यो सम्भव भएसम्म म आफै पनि कम्प्लिट गर्ने प्रयत्न गर्नेछु। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि अहिलेलाई भने म लाग्छु अलिक तलतिर। दिपा चाहिँ यहाँनिर कुकिङमा लागिसकेको छ, ऊ चाहिँ कुकिङमा लाग्दैछ। यता अस्ति हामीले लिएर त रोप्यौँ, मुन्टा भाँचेको पो रहेछ एउटा त। यसले त के फुल्ला र अब। यो लिलियम हो है, भुइँमै फुल्छ यसले, तर मजाको फुल्छ, जमिनमै रोपेको छु। घाँसले मेरो आसपासको फुलबारीहरू यसरी ढाकेको छ होइन। यो चाहिँ लिलियम यहाँ छ, यहाँ छ, यहाँ सुन्तलाको बोट छ, यहाँ पनि लिलियम छ। लिलियमले कोपिला दिइसकेको छ यहाँ चाहिँ। अनि गदावरी चाहिँ यसरी आएको छ, भुइँमा रोपेको गदावरी, यस्तो मनग्गे फुल्छ। तल यसलाई जेठमा कटिङ गर्नुपर्छ, तलबाट चोडाउनुपर्छ यसलाई। कटिङ गर्दै अहिले नै फ्याँक्यो भने केही फरक पर्दैन होइन। यहाँनिर चाहिँ मैले यो लाइनमा रोपेको जुन के भन्छ लालुपातेहरू अझै फक्रिरहेको छ, त्यस्तो छ यहाँको चाहिँ यता पाटोको दृश्य होइन। यहाँ छ मेरो धुपीहरूले सास फेरेको छ, अस्ति मैले सफा गरिकन चाहिँ राम्रो पो देखिँदो रहेछ। यसो गर्दाखेरि त छ्याङ्गसँगको है, क्लिन सफा देखिँदो रहेछ। अस्ति कस्तो फोहोर थियो नि, धुपी चाहिँ यसरी सफा गर्नु पर्दो रहेछ है, मलाई सिकाउनु भएको अस्ति हाम्रो ज्वाइँले। अनि सफा हुँदो रहेछ क्या, चिटिक्कै यसले सास फेर्दो रहेछ। अनि यसलाई म साफ गरिदिउँ भन्दै थिएँ, भनेको यसलाई अलिअलि औषधि गरौँ भन्दै थिएँ, त्यो चाहिँ पाइरहेको छुइनँ। अब सायद म यसलाई औषधि गर्छु, सायद आजै गर्छु होला औषधि यसलाई। ल म लाग्दैछु। अनि मेरो यहाँनिर मल्टिफ्लोरा अस्ति जुन मैले रोपेको थिएँ त्यो चाहिँ मुना दिँदैछ यी भर्खर, अस्ति यहाँ काटेर फालेको ठाउँबाट मुनाहरू आउँदैछ, यी नयाँ मुनाहरू दिँदैछ, एकदम बुसी भएर आउँछ, राम्रो सुन्दर देखिन्छ। अब चाहिँ यहाँ 3 पट मात्रै छ, बाँकी रहेको यतापट्टि राखेको छु मैले होइन। यता चाहिँ धेरै छ है, तर मुना दिँदैछ यी मजाले मजाले। यो मल्टिफ्लोरा हो, this is not Godavari है, मल्टिफ्लोरा। अनि यसलाई चाहिँ चुड्नुपर्छ सायद, यो आउँदै गरेकोहरू चाहिँ यसरी चुड्दै जानुपर्छ यसलाई, अनि अझ धेरै बुसी हुँदै जान्छ यो होइन। यो नत्र भएदेखि यो अग्लो हुन्छ क्या, राम्रो देख्दैन फर्मेसन, त्यसैले यसको मुनाहरू चुड्नुपर्छ। यहाँ डकफुलले फुल्न आँटेको छ। यो चाहिँ अन सिजन अफ सिजन भएर है, यो अफ सिजन भएको कारणले गर्दा, नत्र यो बुसी हुन्थ्यो, यसलाई मुन्टा चोडाउनु पर्थ्यो। तर मैले ढिलो भएको कारणले गर्दा यो मुन्टाहरू, यसको मुनाहरू पिन्चिङ गरिनँ। यो डकफुल यहाँ तल्लो घर तुम्बाकोबाट लिएको 4 पट छ, त्यति इन्ट्रेस्ट त लाग्दैन मलाई यस्तो फुलमा चाहिँ। मलाई त यस्तै प्लान्टहरूमा अनि एजेलियामा इन्ट्रेस्टेड मान्छे हो होइन। बरु गोदावरी मनपर्छ, सिजनमा फुल्छ। अनि यहाँ एउटा फुल फक्रेको छ, कस्तो मजाको फुल फक्रेको छ, यी देख्नुहुँदैछ नि क्याक्टस कति मजाले फक्रेको छ होइन। यति ब्युटिफुल फुल फुल्दा मात्रै याद गरिन्छ क्या यो। अरू बेला ऊ माथि कुनामा थुप्रिरहेको थियो बिचरा। हिजो अस्ति भर्खर मैले माटोहरू फेरेर अब यसलाई कति गाह्रो पऱ्यो होला एडजस्ट हुनुको लागि होइन, मैले अपराध गरेँ कि यसलाई। यस्तो मजाले फुलेछ, अहिले पो म त हेर्दैछु। एउटा क्याक्टस फक्रेछ नि हौ, यस्तो मजाको हेर क्याक्टस फक्रेको, बाफ्रे यति सुन्दर। यसले त अझै धेरै फुल्थ्यो क्या, यो पोइन्टहरूबाट चाहिँ सबै फुल्ने पोइन्टहरू हो। तर अब मैले स्याहारै गरिनँ यसलाई, यहाँनिर चाहिँ स्याहार गर्दै कटिङ गर्दै मैले यसलाई यहीँनिर कटिङ गर्दा पनि हुने रहेछ होइन। अब यो फुलेपछि म यहीँ कटिङ गरिदिन्छु यसलाई, यहीँ कट गरिदिन्छु यसलाई। अनि यो होचो हुँदो रहेछ। मैले चाहिँ कसरी अनुभव गरेँ त भन्दा यहाँनिर एउटा कट लागेको थियो क्या पुरा आफै, यो पोइन्टमा यहाँ देख्दै हुनुहुन्छ, यो पोइन्टमा यहाँनिर यहाँ कट लागेको थियो। कट लागेको ठाउँ त्यहीँनिर चाहिँ बुसी भएर बसेर यसले फुल पनि फुल्यो। त्यसको अर्थ we can cut this tip point होइन, यो टिप पोइन्टहरूलाई हामी कट गरेर यसलाई बुसी बनाउन सकिँदो रहेछ। ल ब्युटिफुल फ्लावर। यो चाहिँ फेडअप हुँदैछ, यो फुल फेडअप भइसके पछाडि यसको पनि मैले कट गर्नु छ, कटिङ गर्नु छ यसको। ल यो भयो। अनि यो चाहिँ अस्तिको हुस्सेले यसलाई धेरै असर गरेर मैले यो टिप्सहरू काटेर फालिदिएको होइन, फालेर मैले यहाँनिर औषधिहरू पनि गरिदिएको छु यसलाई। अनि नयाँ मुनाहरू मनग्गे दियो, खुसी लाग्यो, म त मर्छ जस्तो लागेको थियो होइन। अझै पनि कुनै कुनै पोइन्टले त फुल्दैछ यहीँ। यो चाहिँ हो हाम्रो चेरी ब्लोसम, अस्ति कति फुलेको थियो, मैले फेसबुकमा पनि हालेको थिएँ होइन। अहिले कता कता रहिएको फुलहरू फक्रिँदैछ, यस्तो छ यसको चाहिँ है। यहाँ फुलहरू भयो मेरो, यसरी चाहिँ फुलहरू फक्रदैछ। अब म सायदै यो पार्टमा चाहिँ एउटा गार्डन बनाउँछु होला। बर्खामा फुलहरूलाई एकदम धेरै असर पुगेको छ, त्यस कारणले गर्दा यो पार्टमा सायद बनाउँछु, मैले सोचिसकेको छु। यहाँ हेर्नुहोस् ल, ह्याङ्गिङ बगनभिल्ला कसरी फुलेको छ। ह्याङ्गिङ बगनभिल्ला यसको फुलको फर्मेसन हेर्नु कस्तो छ, यस्तो घुमेको छ, रोटेट भएर आएको छ क्या, यो चक्र जस्तो घुमेको छ। यो ह्याङ्गिङ बगनभिल्ला हो, यस्तो मजाले यो ह्याङ भएको छ। फुललाई नजिकबाट मात्रै निहाल्न सकिन्छ, त्यसको सुन्दरतालाई हेर्नको निम्ति आँखाले देखिँदैन सुन्दरता, मनबाट हेर्नुपर्छ। त्यस कारणले गर्दा फुलको सुन्दरतालाई यत्तिकै यसो हेर्दा यसो हेर्दा ए यस्तो के फुल जस्तो लाग्छ नि होइन। But the beauty of this flower is beyond description. यो साँच्चै भन्नुपर्दा यो फुलको जुन सुन्दरता छ नि, यो अवर्णनीय छ क्या, शब्दले वर्णन गर्नै सकिँदैन। फुललाई छुनु पनि हुँदैन वास्तवमा होइन। यस्तो राम्रो आएको छ क्या यसको फुलको, मलाई यो घुमाइहरू मन पऱ्यो क्या। यो बिस्तारै हेर्नुपर्छ क्या फुलको सुन्दरतालाई नजिकबाट। ठुल्ठुलो गुच्छा फुल्ने फुल मात्रै राम्रो कहाँ हुन्छ र, नजिकबाट हेर्दै गयो भने यो फुलहरू त्यस्तो सुन्दर देखिन्छ है। बाफ्रे ल, यो एजिलिया एक सरी जेरिनियम है, यस्तो मजाले फुलेको छ। र यो यसको यो जुन आउँदैछ नयाँ मुनाहरू, यिनीहरू पनि एकदम हेल्दी भएर आएको छ अहिले चाहिँ होइन। अस्ति कस्तो रोगिएको थियो यो फुल, यस्तो धेरै रोगिएको थियो। अहिले चाहिँ मैले अलिअलि औषधिहरू गरेँ, त्यस पछाडि यसको मलहरू परिवर्तन गरेपछि यसको माथिको मुनाहरू यति हेल्दी भएर आएको छ होइन। यो फुल पनि त एकदम हेल्दी फुलेको छ, यस्तो मजाको फुलेको छ। अस्ति किराले खाएर कस्तो विश्वास बनाइदिएको थियो होइन। यो भयो। अनि मैले यसको चाहिँ यिनीहरू चाहिँ अलिक अगाडि रोपेको कारणले गर्दाखेरि यिनीहरू अलिकति रोगिएको छ। यसको पनि म माटोहरू फेरिदिनेछु। माटो मेरो रेडी छ अहिले होइन, माटोहरू फेरिदिनु छ, किनकि अलिकति यसको बोट हेर्दाखेरि त्यति हेल्दी जस्तो देखिएको छैन। यहाँनिर हेर्दा अब यसलाई पनि अलिकति थोरै चाहिँ कट गर्ने बेला भएको छ यसको। धेरै तल ह्याङ भएर आयो भने पनि त्यति राम्रो देखिँदैन नि त। ह्याङ्गिङ भन्दैमा त्यो सबै छोड्ने कुरा पनि आएन। थोरै बुसी भएर ह्याङ भयो भने झन् राम्रो हुन्छ। कलर मिठो छ तर अलिकति यसले जति पाउनुपर्ने डाइटहरू हो त्यो पाइरहेको छैन होइन। यसलाई म हटाइदिन्छु। येल्लो पत्ताहरू, फेडअप भएको पत्ताहरू, फेडअप भएको फुलहरू निकाल्नु पर्ने चाहिँ हुन्छ यो बेला बेला, बेला बखत होइन। तर एकदम केयर गरेर र अत्यन्तै माया गरेर फुललाई स्याहार्नुपर्ने हुन्छ। यो जुन छ नि पहेँलो पत्ताहरू, यो अझै अलिकति पहेँलो भइसकेपछि हामीले हटाउनु पनि पर्ने हुन्छ होइन। यहाँनिर हेर्नु त यहाँ फुलहरू फेडअप हुँदैछ बिस्तारैसँगले, यसलाई हटाउनु पर्ने हुन्छ। यी बिस्तारै हटाइयो भनेदेखि राम्रो फुलहरू मात्रै बाँकी रहन्छ। र मेरो गार्डन यहाँनिर पनि छ। अब यसलाई चाहिँ पुरै पूर्ण रूपमा यसलाई हटाइदिन्छु म एउटा होइन। यो दिनै पछि हटाउनुपर्छ, दिनै पछि फक्रिरहेको हुन्छ फुलहरू। यहाँ पनि छ एउटा, यसलाई हटाउनुपर्छ। यहाँभित्रबाट म हात लाउँछु है। यसरी चाहिँ कति मजाले हल्लिरहेछ, कस्तो मजाले फुलेको छ नि फुल। यो त के भएर यसलाई असर पर्यो। ल यस्तो छ है गार्डन। अनि यो पनि यो ब्लुम हुँदा पनि छुट्टै प्रकारको यसले गार्डनलाई चाहिँ थप सुन्दरता यसले चाहिँ थप दिन्छ है। यो जुन के जाइगो छ यस्तो दामी छ। यही भेराइटीमा मैले हिजो अस्ति भर्खर सानो पनि यहाँनिर रोपेको छु। यहाँ अर्को थियो दिपाले सारौँ कि सारौँ भनेर मैले सानो रोपिदिएको यो। अब यसलाई पनि मैले हटाउनु छ, यो पटबाट हटाएर मैले यसलाई भुइँमा गाड्नु छ। किन यसलाई अलिक बिजोग भयो क्या, यसले धेरै मल खोजिरहेछ र यसको अर्कै सेपमा म बनाउँछु। अब चाहिँ यो त्यति मलाई खासै मन परेको छैन, यसको म सेप अर्को निकाल्छु। बर्खाभरिमा दसैँसम्ममा म यसको सेप तयार गरिसक्छु। ल अनि यतातिर हेर्दाखेरि चाहिँ यो मैले प्यासेजमा राखेको फुल के भएर यो ओइलायो, तातो पानीले भेटेको जस्तो है, के भएर हो थाहा पनि छैन। ल अनि यतातिरको फुलहरू मैले राम्रो राम्रो फुलहरू ब्याकमा बसिरहेको छ क्या, यतातिर हेर्नु नि है, यतातिर बसिरहेको छ। ल यो पनि फक्रेछ आज चाहिँ है, यो पनि क्याक्टसकै भेराइटी हो। सो ब्युटिफुल होइन, कति मिठो छ, कति मजाको छ। यसरी टच गर्नु पनि माया लाग्छ क्या, यस्तो मिठो कलरमा सानो सानो फुलहरू। पट नभएको कारणले गर्दा यो फुल अस्ति ज्वाइँले ल्याइदिएको मैले सार्नै पाएको छुइनँ। अब सायद हामी भोलितिर मिरिक गएर ल्याउँछौँ। अनि यहाँनिर एउटा बिरुवा मैले एप्पलको हुर्काइरहेको छु, अस्ति पनि मैले देखाएको थिइनँ। अनि यहाँनिर ब्लुम भइरहेको छ, यसको कलर हेर्नु त, सिङ्गल कलर, ए सिङ्गलमा छ एजिलिया, तर यति मिठो कलर छ यो कलर मेरो घरमा थिएन अहिलेसम्म होइन। र यति होचोमा फुलेको छ नि यो सानो है, चटक्क परेको, यति मिठो छ है। यही फुलसँग बसिरहँ जस्तो लाग्छ मलाई होइन। अनि यहाँनिर पनि यो जुन एन्थोरियम यसरी सेरेनियम जुन छ, यसलाई मैले बाहिर निकाल्नै पाइरहेको छैन गार्डनको अभावले गर्दाखेरि। अब यसलाई पानीमा राख्नु मिलेन, घाममा राख्नु मिलेन, अलिकति सेड चाहिन्छ, त्यस कारणले गर्दा है। यो यहाँ पनि रहेछ एउटा यति बेला फुल्ने यो के भन्छ जाइगो। अनि यसले चाहिँ अनौठो प्रकारको कोपिला दिएको छ। यो जाइगो फेरि हेर्दा पनि अनौठो छ क्या अरूभन्दा, अनि अनौठो प्रकारको यो ठुलो छ कोपिला पनि। Let us see how will it bloom. यो कस्तो प्रकारको फक्रिँदो रहेछ हामी हेर्छौँ यसलाई होइन। कस्तो मजा मजाको फुलहरू छ क्या। अनि यहाँनिर देख्दै हुनुहुन्छ यो फक्रिन लागेको छ। यो चाहिँ फेरि सेडिङमा छ, यो एजिलिया चाहिँ सेडिङमा छ। यसले पक्कै पनि राम्रो फुल्छ, पक्कै पनि राम्रो फुल्छ है। अनि यतातिर यो चेरी ब्लोसम विदाउट लिफ पनि यसले फुलि नै रहेको छ होइन। यस्तो छ है। यो जाइगोहरू पछि फुल्छ, यस्तो दामी फुल्छ, हेर्दा यस्तो छ यो है। जाइगोको त महिनै पछि फुल्ने फुल पाइन्छ, त्यस्तो छ होइन। अब यो हाम्रो जुन सकुलेन्ट अथवा यो सकुलेन्ट भेराइटीमै पर्छ होला यिनीहरू। यो राम्रो राम्रोहरू छ यिनीहरू, एकदम स्पेसल, अलिक अरूभन्दा अलिक पृथक छ क्या। यो त धेरै भेराइटीमा पाइन्छ नि त, यो पृथक छ, यो टोटल्ली डिफ्रेन्ट छ होइन। यो पनि राम्रै छ यिनीहरू। यो र त्यो एउटै भइहाल्यो होइन। यो छ यहाँनिर देख्दै गरेको यिनीहरू त जेनरली अलिक पुरानै सकुलेन्टमा पर्छ यिनीहरू, तर राम्रो फर्मेसन भएर आएको छ। मैले पहिला पनि यसलाई काटेर फालिदिएर यत्तिको बनाएको, यो अग्लो भएपछि त्यति राम्रो हुँदैन, फेरि म यसलाई काट्छु नि त। यो मेरो फुलै नहुँदाखेरि यिनीहरूबाट सुरु गरेको मैले फुल रोप्नलाई होइन। अनि यहाँ छ, यहाँ हेर्नु न, यही ए पाक्दैछ यहाँनिर यसको फल, यसलाई छुनु पनि खासै हुँदैन, यहाँ पाक्दैछ है। यो पाकेपछि अझै यसलाई अझै लाग्ने रहेछ एक महिना जति यो पाक्नलाई। यो पाकेपछि अनि यहाँ म यसबाट धेरै भेराइटीहरू निकाल्न सक्छु, धेरै भेराइटी त होइन, यसको धेरैवटा सिडलिङ्सहरू हामी निकाल्न सक्छौँ। यहाँ पनि पाक्दैछ यी सेरेनियम यसरी पाक्दो रहेछ है। अनि यसको फुल हेर्नु कस्तो छ, बाफ्रे कति सुन्दर छ क्या यो फुल। यसलाई चाहिँ बाहिर ठ्याक्कै राख्नु पाए घरको सो देखिन्थ्यो, तर म कस्तो बिसौरो लाग्छ हेर्दा यहाँ। अब यो त्यो देखिँदैन क्या, राम्रो फुल चाहिँ ब्याकमा चाहिँ होइन, ब्याकमा चाहिँ अब अगाडि राख्नु पनि त्यसलाई घामले असर गर्छ। त्यही भएर यो भेगमा पनि मैले अलिक अग्लो स्ट्यान्ड लाएर अलिक वरसम्म तानेर 3 स्टेपसम्मको बनाउने मेरो प्लान छ। यहाँ पनि बनाउने प्लान छ, त्यो प्लानिङमा म जुटेको छु, हेर्दै जाउँ त्यो मेरो प्लानिङ सक्सेस हुन्छ कि हुँदैन होइन। हिजो पनि देखाएको थिएँ म। अब चाहिँ यहाँ डेली अपडेट गर्छु म तपाईँहरूलाई यिनीहरूको चाहिँ, यसको त म डेली नै अपडेट गर्छु। अब कस्तो फक्रिँदो रहेछ, फक्रिसकेपछि कस्तो हुँदो रहेछ तपाईँहरूलाई म देखाउने छु। योपालि यसलाई अब पानीले चाहिँ पिट्यो भने चाहिँ अलिकति विश्वासै हुन्छ होला है। यसको त कलर निकै आइसकेको छ है, यस्तो छ है ल मेरो फुलहरू। अनि यहाँ आएको छु म, यतातिर चाहिँ यो सुकिसकेको छ, जेरेनियमहरू यो चाहिँ पुरानो ओल्ड बुसेसहरू हो, यसलाई मैले कटिङको लागि मात्रै मैले यहाँ राखेको। अब यहाँबाट म कटहरू निकाल्छु होइन, यति बेला हो जेरिनियमको कटिङ गर्ने बेला चाहिँ। अब म सायद आज यही काम गर्छु। र त्योभन्दा अगाडि यहाँ प्लास्टिकमा छोपिएको एउटा रहस्यमय चिज छ, म तपाईँहरूलाई देखाउँछु। केही पनि छैन यसमा छनु चाहिँ, र के छ त भन्दाखेरि मैले यसलाई छोपेर राख्नु कारण म यसलाई निकाल्छु है त। यस यहाँ चाहिँ मैले के रोपेको रहेछु भनेदेखि यस्तो छ है। अब यो हेर्दाखेरि यस्तो छ, यो के गरेको त मैले भन्दाखेरि यो चाहिँ मैले के भन्छ यो त्यो प्लान्टलाई बनाउने के भयो अरे त्यो भन्ने आएन फेरि, ग्राफ्टिङ मेथडबाट चाहिँ मैले यसलाई तयार गर्दैछु। यहाँ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हेर्दा यस्तो छ नि होइन, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले जङ्गलबाट ल्याएको एउटा लोकल आरुचा। अब यो लोकल आरुचाबाट चाहिँ यहाँ धेरैवटा यो मैले काटेको यहाँ होइन, काटेर मैले ब्यान्डेज गरेको जस्तो देखिँदा चाहिँ ब्यान्डेज भनेको चाहिँ मैले यसमा चाहिँ प्योर राम्रो जातको आरुचा जडान गरेको थिएँ र त्यसले मुना दिएछ क्या यहाँ होइन, मुना दिएछ। दुईवटा जडान गरेको थिएँ, एउटा चाहिँ अलिक मुना दिँदै थियो, यो चाहिँ मरेछ, के भयो यो हल्लियो अथवा यसलाई समथिङ केही भयो, प्रब्लम भयो, तर यो 100% टोटली यो बाँचेको छ। अनि बाँकी रहेको यो यिनीहरू चाहिँ मैले हटाउनु पर्ने हुन्छ। अब यो जुन छ यो अस्ति पनि मैले हटाइदिएको थिएँ होइन, फेरि पनि आएछ। यो धेरै हुँदाखेरि यसलाई असर गर्छ क्या, त्यस कारणले गर्दा मैले यसलाई हटाउनु पर्ने हुन्छ। धेरैलाई चाहिँ म हटाइदिन्छु यसरी होइन, यो धेरैलाई चाहिँ म हटाइदिन्छु, थोरै मात्रै म राख्छु, एउटा दुईवटा हाँगा राखिहाल्यो भने एउटा दुईवटा राख्न सक्छु म, नत्र भएदेखि म यसलाई धेरै चाहिँ हटाइदिन्छु होइन। यो साह्रै धेरै आयो भनेदेखि यो त्यति राम्रो हो देखिँदैन, त्यही भएर होइन यो म हटाइदिन्छु। यो हटाउँदाखेरि यसलाई म यहीँबाट चुडाइदिन्छु, यो यसरी चुडाइदिएँ भनेदेखि चाहिँ यो असाध्यै धेरै आएछ क्या, त्यही भएको कारणले गर्दा यसरी चाहिँ यो चाहिँ यहाँ तलबाट पनि आएको छ, उताबाट आएको जति चाहिँ म सबै निकालिदिन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर म के गर्दैछु है। एउटा हातमा क्यामेरा छ, अर्को हातले चाहिँ म काम गरिरहेको छु। अनि सायद यसलाई चाहिँ म निकाल्छु होइन। अनि यहाँ तलको छ, यिनीहरूलाई चाहिँ म कट गरेर निकालिदिन्छु। यहाँ यो तल फेदबाट उब्रेको यिनीहरूको कामै छैन कि, यो जरै छेउबाट आएको छ, यस्तो छ। यो तल फेदैबाट आएको छ, एउटा चाहिँ म राखेर बाँकी चाहिँ म निकालिदिन्छु। त्यसो गर्दाखेरि कम्तीमा ल यसरी चाहिँ मैले निकालिदिएँ होइन। एउटा चाहिँ राखिदिन्छु, कतै त्यो एउटाले चाहिँ दिन्छ होला पछि सपोर्ट होइन, अब किनकि यसको सपोर्ट पनि राख्नुपर्ने हुन्छ, त्यसैले मैले यसलाई निकालिदिएँ है। यसरी यो चाहिँ निकालिदिन्छु म, किनकि यो साइडमा चाहिँ राम्रो जातको मैले यसलाई जडान गरिदिएको छु। ल यति चाहिँ मैले राखेँ। अलिकति यसलाई म पानी पनि विचार गर्छु, पानी सुकिसकेछ, यी धेरै भयो पानी नहालेको, किन मैले यसलाई छोपेर राखेको थिएँ र डाइरेक्ट घाममा पनि यसलाई एक दुई दिन अझै पनि राख्नु हुँदैन। ल यसलाई म पानी सिन्चित गर्छु, पानीको व्यवस्था गर्छु, त्यस पछाडि यसलाई म छोपिदिन्छु। अनि यतातिर पनि मैले ग्राफ्टिङ गरेको छु, यो चाहिँ पलाइसकेको छैन, पछि हेरौँला होइन। यतातिर पनि छ, यो पछि हेरौँला। र अहिलेलाई चाहिँ भने मैले यो व्यवस्थापन गरेँ। यहाँ चाहिँ हिजो नेरियसले ल्याइदिएको केरा पकाउनु पर्ने, के केरा पऱ्यो यो?
जाजी केरा होला हौ यो जे।
जाजी केरा। लैजाऊ उता त्यो ओछ्याएर यत्तिकै नगुम्साउनु कि, गुम्सायो भने एकैचोटि पाक्छ। यो पाकेको रहेछ, खायो एउटा, यो एउटा ट्राई गर न, खाएर नि मिठो हुन्छ यो केरा।
नानीले खाइ। त्यो त अलिक उयो होला। काँचै पनि।
यो चाहिँ हाम्रो नेरियसले ल्याइदिनु भएको। नेरियस छोरीलाई धेरै धेरै धन्यवाद।
उसको मम्मीले पठाइदिनु भएको होला।
मलाई साह्रै मनपर्छ केरा चाहिँ।
मम्मीलाई पो त हौ धन्यवाद त।
हाम्रो त बुहारी पर्छ होइन, मेरो त बुहारी होला, भाइ बुहारी, नेरियसको मम्मीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई चाहिँ सबैभन्दा मनपर्ने फ्रुट्सहरूमा केरा पर्छ, तर दुर्भाग्यवश मैले केरा खान मिल्दैन, यस्तो दुःख लाग्छ मलाई मेरो स्वास्थ्यले गर्दा। हो पाकेको छ, मिठो पो हुन्छ त्यो त, जाजी केरा भन्छ यो छ। अब म चाहिँ त्यो उयोको यो कटिङ कस्तो कस्तो गरेर राख्नुपर्छ अब हेर है। यो के जेरिनियमको कट राख्नु पऱ्यो कि पुरानो पटबाट, यो नयाँ पटको त अहिले म छुदिनँ, पुरानो पटबाट चाहिँ त्यहाँ लगभग लगभग मैले त्यो हटाउने बेला पनि भएको छ। अब चाहिँ कटिङ राख्छु म जेरिनियमको। र जेरिनियम मलाई म्याक्सिमम् फुलाउने रहर छ नेक्स्ट सेसनमा चाहिँ। नेक्स्ट सेसन त के अरे जेरिनियम फुलेको फुले गर्छ होइन। म यहाँनिर सिकेचर ल्याउनु जाँदैछु। यहाँनिर पनि अस्ति मैले यहाँ राखेको पनि छु राख्न चाहिँ, तर पनि यतिले पुग्दैन, कम्तीमा पनि 50 देखि लिएर 100 पट जति चाहिँ बनाउन पाइयो भनेदेखि चाहिँ हुन्छ नि। यसलाई पनि पानी अलिअलि दिने बेला भएछ। यो अस्ति मैले राखेको कटिङहरूलाई है पानी दिने बेला भएको छ। यो पनि हिजो मैले गाडेको, यसलाई पनि पानी दिएको छुइनँ, कति भ्याइरहेको छुइनँ हेर। म यता गऱ्यो के हुन्छ, उता गऱ्यो के हुन्छ है। यो अस्ति मैले सारेकोहरू कति मजाले आउँदैछ नि सकुलेन्ट, यो एकदम लोटस भेराइटीमा छ सबै। र यहाँ चाहिँ मेरो पुरानो बुसहरू छ जहाँबाट चाहिँ म कटिङहरू निकाल्छु सानो सानो कट गरेर होइन। त्यो चाहिँ म राख्छु कटिङहरू चाहिँ। अब यो यसलाई लाच्दा पनि केही फरक चाहिँ पर्दैन, र पनि सानो सानै निकालेर कट गऱ्यो भने पनि यो जाग्छ जाग्नु चाहिँ। जेरिनियमको राम्रो पक्ष भनेको चाहिँ त्यो छिट्टै एडप्ट चाहिँ हुन्छ क्या, यो जुन हाम्रो वातावरण छ यसमा छिट्टै एडप्ट चाहिँ हुन्छ। तर यसलाई केयर चाहिँ गर्नुपर्छ, किनकि यो मेरो अहिले पनि केयर नभएको कारणले गर्दा यो पहेँलिएको पहेँलिएकै छ कि। यसलाई पनि राख्न सकिन्छ नि, यसलाई पनि राख्न सकिन्छ होइन। यो पुरानो बुस हो यो, त्यो भएको कारणले गर्दा यसबाट कटिङहरू गर्दाखेरि सानो सानो कलिलो मुना राख्यो भनेदेखि चाहिँ राम्रो हुन्छ कटिङ होइन। छिप्पेको मुनाहरू निकाल्यो भनेदेखि चाहिँ खासै त्यो पछि राम्रो हुँदैन क्या। त्यो भएर म यो यसको प्रत्येक पटबाट एउटा दुईवटा एउटा दुईवटा कट चाहिँ म निकाल्छु र यसलाई राखिराख्छु क्या। यो मलाई जेरिनियम पहिला खासै मन पर्दैन थियो, तर मैले धेरै ठाउँ हेरेँ जेरिनियम ब्युटिफुल फ्लावर मध्येमा पर्दो रहेछ। त्यसले यसपालिदेखि चाहिँ अलिकति मलाई यो जेरिनियमप्रति धेरै नै धेरै नै चासो लागेको छ। यो त मैले केयर नगरेर मात्रै हो, यो यस्तो हरेस लाग्दो देखेको छ। यो चाहिँ मदर बुसहरू मैले भने नि यहीँबाट म सारिरहन्छु क्या, तर मैले यसलाई केयर गरेको छुइनँ। अब म यसलाई माया गर्छु। यहाँबाट यो राम्रो खालको रहेछ कलर एउटा, यिनीहरूबाट लिँदैछु। फुललाई केयर गर्नु असाध्यै मजा आउँछ क्या, फुललाई केयर गर्नु साह्रै मजा आउँछ। जसरी हामी आफूलाई जन्म दिएको बच्चालाई माया गर्छौँ नि, फुललाई पनि त्यसरी नै माया गर्नुपर्छ क्या। यो वाइटबाट रहेछ, वाइटबाट पनि राम्रै हुन्छ। यो पानी नलगाएर अनि त्यस पछाडि मैले यो केयर गर्नु अब फुल जतासुकै छ नि त, त्यो भएर यो यिनीहरूलाई मैले केयरै गर्नु पाइनँ कि, दुःख लाग्दो कुरा चाहिँ। अब यो कलेक्सन त धेरै गरिसकेको छु मैले जेरेनियमको, तर यो चाहिँ मेरो पुरानै भेराइटीहरूमा पर्छ। जेरेनियम अहिले नयाँ नयाँ भेराइटीमा बुसीमा होचोमा फुल्ने जेरेनियमहरू धेरै पाइन्छ। र मेरो चाहिँ लोकल हो, एकदम प्योर, यो पहिल्यैदेखि मेरो घरमा थियो, जसलाई मैले फेरि पनि यसलाई बचाउने प्रयत्न गरिरहेको छु। फुल नयाँ र पुरानो भन्ने हुँदैन, फुल एनी टाइम नयाँ हो। ल मौसम केही खुल्दैछ, केही केही मौसम खुल्दैछ। मैले चाहिँ यहाँनिर जेरेनियमको कटिङहरू यहाँ रेडी गरेको छु होइन, झरे पनि भुइँमा। अनि यसलाई चाहिँ म अब रोप्छु पटमा, त्यस पछाडि यसलाई पानीको व्यवस्थाहरू गर्छु। मौसम अलिकति खुलेको जस्तो छ बिहानको भन्दाखेरि, दिउँसो अहिले मौसम अलिकति खुल्दैछ, रमाइलो हुँदैछ अहिले चाहिँ, आनन्द। अब जब मौसम खुल्छ अनि चराचुरुङ्गीको आवाजहरू सुन्न सकिन्छ क्या, ऊ तल तल कराइरहेछ, यस्तो आनन्दले मजा आउँछ। र म यहाँ माटो लाउँदैछु, अलिकति बालुवा भरिएको माटो चाहिन्छ हामीलाई, त्यस कारणले गर्दा म बालुवा पनि फिट्दैछु। अलिकति यो कटिङ राख्दाखेरि चाहिँ बालुवा चाहिन्छ क्या थोरै, किनभने जरा अलिकति जराले त्यो आफ्नो साम्राज्य फैलाउन सक्नुपर्छ क्या, त्यसको लागि चाहिँ नरम माटोहरू चाहिन्छ। त्यस कारणले गर्दा त्यसलाई नरम र खुल्ला बनाउनुको लागि चाहिँ बालुवाले केही स्पेस प्रदान गर्छ। म यसलाई यसरी यो पुरानै पटमा, म एउटै पटमा सबै कटिङहरू गाड्छु क्या, सधैँ पनि म त्यसै गर्छु होइन। यो अस्ति बालुवा यो उहीबाट निस्केको बालुवा थियो, के भन्छ यो हाम्रो जाइगोको पटबाट निस्केको बालुवा थियो क्या, त्यो मलाई अझ काम लाग्यो। अनि यो जुन माटो प्रयोग गर्दैछु यो पनि पुरानै माटोहरू हो, कटिङलाई त यसले पनि काम गरिहाल्छ। यो नर्सरी राख्नलाई त खासै मलिलो माटो चाहिँदैन, पुरानै माटो र हल्का नरम माटो भए पुग्छ क्या। त्यही भएर म राख्दैछु। यतिले भए मलाई काफी हुन्छ क्या। यो भयो, पट रेडी गरेँ। अब यहाँ गाड्नै मात्रै बाँकी रह्यो। त्यस पछाडि म पानीबाट माथिबाट पानी हालेर के अरे सिँचाइ गरिदिन्छु। ल यो चाहिँ भयो मेरो जेरिनियमको लागि पट पनि रेडी भयो। यति छिटो हुन्छ। त्यो सबै एउटै पटमा अटाउँछु म, जसरी पनि अटाउँछु। यसको रुट्सहरू निस्किने मात्रै हो नि त हामीलाई चाहिने भनेको, त्यस्तो केही पनि पर्दैन। अनि म त्यसको यो जुन यहाँ छ मेरो होइन, यहाँ मैले ऊ पनि लिएको छु। यसलाई म जरामा यसो गरेर यो लगाउँछु क्या म जहिले पनि रुट पाउडर र यो एउटा एउटै हो लगभग लगभग। अनि यसो गरेर चाहिँ म यहाँनिर गाडिदिन्छु। मैले यहाँ गाडी पनि सकेको छु जेरेनियमलाई। यो यत्तिकै पनि यसले जरा दिइहाल्छ क्या, मैले भनिहालेँ नि यो छिटो एडजस्ट हुने प्लान्ट हो त्यसैले। अनि यिनीहरूलाई पनि मैले पानी हालिदिएको छु अहिले, यिनीहरूलाई पानी हालिदिएको छु, यसलाई पनि हालिदिएको छु, यसलाई पनि थोरै मैले पानी गरिदिएको छु, वाटर दिएको छु अहिले। र यहाँ थुप्रो प्लान्टहरू छ। यो भयो आजको हाम्रो जेरेनियमको नर्सरी है। यो थुप्रोवटा छ यहाँनिर, लगभग 50वटा जति स्टिक्स मैले यहाँ गाडेको छु एकै ठाउँ। अनि पछि जरा आएपछि त्यसलाई म सारौँला। यता पनि छँदैछ नि जेरेनियमहरू त, मैले यतातिर पनि धेरै गाडेको छु। राम्रो बनाउने प्लानमा छु म। ल अहिले रहेछ भने मैले जेरेनियमको भेराइटीहरू गाडिसकेको छु। म यति एकछिन यहाँ पर जाँदैछु। मेरो बाख्रा साह्रै धेरै करायो। बिहान मैले घाँस त हालिदिएको हो, तर खोले असाध्यै धेरै खोज्छ त्यसले, त्यस कारणले गर्दा कराउँछ क्या। बिहान मैले खोरहरू मर्मत गरेर खसी निस्केछ बाहिर, त्यसलाई मर्मत गरेर चाहिँ अनि खोर सफा गरेर चटक्क बनाइदिएको छु, चटकचटिक बनाइदिएको छु, सफा भएको छ। यी अघि बिहान मैले सबै खोरहरू सफा गरिदिएको क्या, ऊ तलको त्यो बाखलहरू निकालेर ठोकिदिएको। अनि यो निस्किरहेको थियो बिहान चाहिँ, यसलाई पनि मैले बोलाइदिएको। कम त बलियो भएको छ नि यो त फटा। यहाँ बोकाहरू आनन्दले बसिरहेको छ। यो माउ चाहिँ धेर कराउँछ क्या, यो चाहिँ कति कराउँछ कराउँछ, यसले चाहिँ खोले नदिन्जेलसम्म यो कराउँछ। अघि बिहान मैले यसलाई घाँसहरू मिलाइदिएको। ए ल नेबाराको घाँस दिएको र पनि खाँदैन, यहाँ भुइँमा पनि झारेछ यी। हेर्नु यहीँ ल खा, यो बच्चाले खान्छ है कतै। ल खाऊ, नकरै बस अब 1 घन्टा। ल म चाहिँ यहाँ तल आएको थिएँ एकैछिन, मेरो बाख्रा कराएको सुन्नु न, माथि कति कराउँदैछ त्यो खोलेमा आएको थिएँ। अनि तल घर पुगेर म फेरि पनि हाल्छु यहाँ तलबाट। आज त्यहाँ तल चिया टिपाई भन्दै हुनुहुन्थ्यो, चिया टिपेको छ कि छैन, यदि छ भनेदेखि म एउटा सानो क्लिप पनि क्याप्चर गरेर म तपाईँहरूलाई सेयर गर्नेछु। आज यहाँ घरबारी टिपाई भन्दै थियो क्या भाउजूहरूले। यहाँबाट जाँदैछु। हरियालीले छपक्कै ढाकेको छ हाम्रो गाउँलाई अहिले, जतासुकै हरियाली छ। 2-4 दिन पछाडि पानी परिसके पछाडि सायद मलाई लाग्छ निकै असरल्लै हुन्छ होला यो हरियाली चाहिँ। तर हामी यहाँ मकैहरू गोड्नु बाँकी नै रहेछ। तर यतातिर चाहिँ मान्छेहरूले घर आसपासको हरियालीलाई चाहिँ हटाइहाल्छ क्या, या त औषधि हालेर या फाँडेर फालिदिन्छ। यतातिर आज टिपाई भन्दै थियो, यस्तो मजाको चिया चाहिँ आएको रहेछ नि त, यस्तो मजाको चिया आएको रहेछ यता त साँच्चै। तर यहाँ त टिपेको देखिनँ मैले। यहाँनिर भुइँमा रोपिदिनु भएको एजिलियाले कति राम्रो फुलेछ। ए आमामामा कति मजाले फुलेछ हौ यसले त साँच्चै, भुइँमै रोपेको पनि। जरबेराले फुलेछ मजाले जरबेरा। आज यहाँ टिपाई भन्दै थियो, तर यहाँ टिपेन रहेछ। आज कतातिर लाग्यो। सिमेको बोटहरू कत्रो कत्रो भइसकेको छ, तर अलिकति बाख्राको पाठाहरूले खाएछ क्या, नभए त्यहाँ त फल्ने बेला भइसकेको छ सिमीको बोटहरू त, यत्रो यत्रो भइसकेको छ यतातिर सिमीको बोटहरू। यहाँ गोड्ने बेला भएछ। अनि रायो साग छर्नु भएको रहेछ, कति उम्रेछ आमामा, यो त उखाल्दै खाने बेला भयो अब। नभए यसले त असर गर्छ यो अदुवा बारी होला। कति चाहिँ उम्रेछ उम्रेछ यी साग त। आमामामा राम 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 राम, सागै साग जतासुकै। यहाँ टिपाइ हो आज, तर यहाँ टिपेको छैन किन हो।
मजाले मुना आइरहेको छ है, यस्तो मजाको देख्यो यहाँ। पहिला हामी यहाँ सानो हुँदाखेरि आलु रोप्थ्यौँ, अदुवा रोप्थ्यौँ, बारी गराइ गरा थियो, सबै गरा भत्काएर यस्तो बनाएको, यो स्लोप बनाएको। यो जेनेरेसन परिवर्तन हुँदै जाँदाखेरि भूगोलले पनि यो ल्यान्डस्केपहरू पनि परिवर्तन हुँदै जान्छ। पहिला यो यस्तो भिरालै थियो अरे, बाजे बराजेहरूले यसलाई चाहिँ खेती गर्नुको लागि गरा बनाउनु भएछ मेहनत गरेर। फेरि अहिले हामी नाति पनातिको पालामा आएर त्यो गरा भत्काएर फेरि स्लोप बनाइएको छ। त्यसैले भूगोल चाहिँ यसरी परिवर्तन भइरहँदो रहेछ। पुस्तान्तरण हुँदै जाँदाखेरि, हस्तान्तरण हुँदै जाँदाखेरि चेन्ज हुँदै जाँदा सायद यो पनि पछि अब मान्छे भएन भनेदेखि यहाँ पनि चिया लाउने हो। चिया लाउँदाखेरि सबै कान्ला भत्काउनुपर्छ अनि स्लोप बनाउनुपर्छ। अहिले गरा गरा छ होइन, एक गरा भयो, यो तल्लो गरा भयो, तर पछि यो पनि सायदै चियाबारी भयो भने अब यो भत्काउनै पर्छ क्या, यो कान्ला भत्काएर चिया लाउनुपर्छ। चिया लाउँदाखेरि चाहिँ यदि हामीले जमिनको बनावट नमिलाइकन चिया लायौँ भनेदेखि चाहिँ राम्रो हुँदैन, फेरि गराइ गरामा चिया लाउनु हुँदैन क्या, स्लोप बनाएर लाउनुपर्छ चिया चाहिँ, राम्रो देखिन्छ। यहाँ तारमा बसेर चरा कराइरहेको छ, गयो उडिरहेको छ यहाँ, कति मजाको। ल अब लाग्छु म, किनकि मैले स्कुल जानुपर्ने हुन्छ। यतातिर पनि कति मजाले चिया आएको। यहाँबाट निस्किँदैछु म। टमाटरले फलेछ यता यहाँनिर है। ल म चाहिँ घर आइपुगेको छु। अब भिडियोलाई यहीँनिर इन्ड गर्छु म। आजको भिडियो सामान्य प्रकारको भिडियो रह्यो। हामीले थोरै फुलको जानकारी दियौँ, त्यस पछाडि अलिकति सानो गाउँको अंश पनि हामीले प्रस्तुत गऱ्यौँ। ओसारेर आएको ए कति करायो नि त बाख्रा। दिपाल चाहिँ घाँस लाएर आएछ, अघि मैले काटिदिइरहेको थिएँ। ल अब चाहिँ म बिदा हुन्छु आजको भिडियोबाट। सम्पूर्ण मेरा दर्शक महानुभावहरूले अन्त समयसम्म भिडियोलाई चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु भयो भन्ने हामीलाई आशा लागेको छ र त्यो आशा सायदै म लाग्छ, आशा मात्र होइन, म हजुरहरूलाई भरोसा पनि गर्छु र त्यही भरोसाका साथ भिडियो अपलोड पनि गर्ने गर्छु सदा सर्वदा। हामी सबैजनाले भिडियोलाई हेरेर मन पराइदिएका छौँ। त्यस पछाडि कमेन्ट मार्फत पनि मलाई कतिवटा सुझावहरू आइरहन्छन्, खुसी लाग्छ। सबैभन्दा पहिलो कुरा त मलाई फुल सम्बन्धीको सुझावहरू मलाई मनपर्छ, तपाईँहरूले दिइराख्नुहुन्छ होइन। अनि मेरा परमप्रिय मेरा दर्शक महानुभावहरूले मलाई म्यासेज मार्फत चाहिँ के अरे अडियन्सहरू थपिदिइराख्नु भएको छ, सब्सक्राइबर बढाइदिइराख्नु भएको छ, कति खुसी लाग्छ। म्यासेज टेक्स्ट गरिदिनुहुन्छ, हामी दुईजना एकदम खुसीले त्यो माहौलको कुरै नगरौँ। हजुरले हामीलाई जब सब्सक्राइबर एउटा लगाइदिएको छु र थपिदिएको छु भनेर भनिदिनुहुन्छ। विशेष दार्जिलिङका हाम्रा पवित्र दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको माया सदा रहिरहोस्, हामीले तपाईँहरूलाई आफ्नो सम्झेका छौँ, आफ्नो मान्छे पाएका छौँ, यो नगुमोस् भन्न चाहन्छु। जीवनमा मित्रताको जुन साङ्लो छ त्यो चाहिँ बाटिँदै जानुपर्छ। हामी बिचको रिलेसन एउटा चेन जस्तो हुनुपर्छ, पुल जस्तो हुनुपर्छ र तपाईँले हामीलाई दिनुभएको साथ सहयोग सपोर्ट माया सदा हामी सम्झिरहनेछौँ जीवनको अन्तसम्म, धरती रहेसम्म, हामी रहेसम्म, अनि यो हावा चलेसम्म, घाम लागेसम्म, चन्द्रमा उदाएसम्म, प्रकृति रहेसम्म हामी तपाईँ बिचको सम्बन्ध रहिरहनेछ। अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। यो सम्बन्ध भोलि पनि कायम रहनेछ। Meeting in next blog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। फेरि पनि हाम्रो तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई रात्रिकालीन, राति हेर्दै हुनुहुन्छ भने रात्रिकालीन नमस्कार र दिनमा हेर्दै हुनुहुन्छ भने दिवाकालीन सेवाहरू नमस्कार अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। फेरि पनि एकपटक अन्तमा खुसी रहनु होला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।